हेलो फ्रेन्ड, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल टेक्निकल नेपालमा। र फेरि तपाईहरु सामु अझ एउटा अर्को भिडियो लिएर आइसकेँ र आजको भिडियो तपाईहरुको लागि मैले लिएर आएको छु। तपाईहरुले यदि पनि कुनै फेसबुक साथीहरुबाट तपाईले कुनै पनि गल्ती केही भयो भने अथवा केही उसले गल्ती बोल्यो अथवा यता भयो भने तपाईले उसलाई ब्लक गर्न चाहनुहुन्छ भने कसरी गर्ने त्यो तपाईहरुलाई म आज सिकाउन गइरहेको छु। र तपाईले कुनै पनि भुलेर यदि कसैलाई ब्लक गर्नु त तपाईलाई त्यो अनब्लक गर्न थाहा छैन भने तपाईले कसरी अनब्लक गर्न सक्नुहुन्छ त्यो तपाईलाई म सिकाउन गइरहेको छु। र सुरु गर्नुभन्दा तपाईलाई म जानकारी गराउन चाहन्छु, जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गराउन हार्दिक अनुरोध गर्दछु। र त्यसको लागि तपाईले यहाँ अब जानुपर्ने हुन्छ। तपाईले सबैभन्दा सुरुमा फेसबुकमा जानुहोस्, आफ्नो फेसबुकमा जानुहोस्। र म यहाँ तपाईहरुलाई एउटा अप्सनको लागि म कुनै एउटा फेक आइडीलाई म यहाँ ब्लक गरेर देखाउँछु। तपाईले यहाँ तपाईलाई कुनले तपाईलाई एकाउन्ट तपाईले बन्द गर्नु मन छ तपाईले त्यसलाई यो तपाईले चुज गर्नुपर्ने हुन्छ। म एउटा फेक आइडी यहाँ लिएर देखाउँछु तपाईलाई। म एउटा जेस अप्सनको लागि म यहाँ एउटा कुनै पनि तपाईँले कुनै एउटा लिनुहोस् र लिइसकेपछि तपाईले यहाँ हेर्नुहोस् त्यसको प्रोफाइलमा गइन्छ। प्रोफाइलमा गएपछि तपाईले यहाँ हेर्नुहोस् यतापट्टि तिनवटा डट छ, हेर्नुहोस् यहाँ तिनवटा डट, हेर्नुहोस् तिनवटा डट, यहाँ हेर्नुहोस् तिनवटा डट, तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ आयो हेर्नुहोस् माथि report, block, poke, see friendship, copy link to profile, यानि कि तपाईँले यहाँ अरू केही गर्नुपर्ने हुन्छ छैन, तपाईँले यहाँ मात्र ब्लकमा क्लिक गर्नुपर्ने, ब्लकमा क्लिक गर्नुहोस्। ब्लकमा क्लिक गरिसकेपछि तपाईँले हेर्नुहोस् are you sure you want to block यो भन्ने दिएको छ, तपाईँले यसलाई ब्लक गर्न सक्नुहुन्छ। यहाँ ब्लकमा ओके गरिदिनुहोस् र यहाँ हेर्नुहोस् ब्लकिङ this user, यानि कि तपाईँको ब्लक हुँदैछ अब हेर्नुहोस्। र फ्रेन्ड यो ब्लक भइसक्यो, हेर्नुहोस् ब्लक भइसक्यो, यो अब यहाँ देखिँदैन, हेर्नुहोस् अघि यहाँ थियो अहिले छैन हेर्नुहोस्। र तपाईँले त्यही एकाउन्टलाई यदि तपाईँले भुलेर कुनै पनि एकाउन्टलाई त्यही एकाउन्टलाई तपाईँले यदि अनब्लक गर्नु मन छ तपाईँले यहाँ जानुपर्छ। तपाईँले यहाँ तिनवटा हेर्नुहोस्, तिनवटा यो डट यतापट्टि तिनवटा डटमा क्लिक गर्नुहोस् र तिनवटा डटमा क्लिक गरेर तपाईँ तल जानुपर्ने हुन्छ जहाँ चाहिँ तपाईँको एकाउन्ट सेटिङ छ। एकाउन्ट सेटिङमा तपाईँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। एकाउन्ट सेटिङमा जानुहोस्, एकाउन्ट सेटिङमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले यहाँ हेर्नुहोस् यहाँ अप्सन देखिन्छ तपाईँको ब्लकिङ भन्ने, हेर्नुहोस् ब्लकिङमा तपाईँले क्लिक गर्नुहोस्। सरी फ्रेन्ड, मेरो नेट अलिक स्लो छ, त्यही भएर तपाईँहरूलाई अलिकति टाइम लाग्नेछ। यहाँ हेर्नुहोस् फ्रेन्ड यो आइसक्यो, यहाँ हेर्नुहोस् ब्लकिङ पिपुल, यानि कि यहाँ मैले ब्लक गरेको एकाउन्टहरू छ जुन चाहिँ मैले अघि भर्खर गरेको थिएँ, हेर्नुहोस् यिङ म्याङ भन्ने तपाईँको यो आइसक्यो, यानि कि मैले अघि यसलाई ब्लक गरेको थिएँ, यहाँ फेरि अनब्लक गर्नु मन छ म त यसमा क्लिक गर्छु। र त्यो गरिसकेपछि तपाईँले फेरि यहाँ हेर्नुहोस् अनब्लकिङमा तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसक्यो, हेर्नुहोस् यो अनब्लक भइसक्यो, यानि कि तपाईँले ब्लक गर्नु छ भने तपाईँले त्यसको प्रोफाइलमा गएर तपाईँले त्यो तिन साइडमा आएको तिनवटा डटलाई तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र त्यसमा तपाईँले ब्लक अप्सनमा तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ जुन चाहिँ ब्लक गर्नलाई। र तपाईँले अनब्लक गर्नलाई फेरि तपाईँले तिनवटा उसमा गएर तपाईँले एकाउन्ट सेटिङमा जानुहोस्। एकाउन्ट सेटिङमा गएपछि तपाईँले त्यहाँ ब्लकिङ भन्ने अप्सन आउँछ, ब्लकिङमा तपाईँ क्लिक गर्नुहोस् र तपाईँले कुन एकाउन्ट गर्नुभएको छ तपाईँले त्यसलाई अनब्लक गर्न सक्नुहुन्छ। यसरी तपाईँले ब्लक गरेको एकाउन्टलाई अनब्लक गर्न सक्नुहुन्छ अथवा तपाईँले ब्लक गर्नु मन छ भने तपाईँले एकाउन्ट यसरी तपाईँले ब्लक गर्न सक्नुहुन्छ फ्रेन्ड। कस्तो लाग्यो फ्रेन्ड मेरो भिडियो? आशा छ कि तपाईँलाई यो भिडियो मन पर्यो। मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु फ्रेन्ड। र यो भिडियो हेरिसकेपछि आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र फ्रेन्ड यति भन्दै बिदा हुन पाऊँ। धन्यवाद। जय नेपाल।